के रे प्रदेश भनेको?
म सिकाइदिन्छु, आउनुहोस् सुन्नुहोस्। टक्क लाएर काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् एयरपोर्टमा भित्र टक्क छिर्ने होइन। त्यहाँदेखि कति वर्षको लागि कुन ठाउँको लागि जान ला हो होइन, बुझ्नु भएको नि? श्रम स्वीकृति ल्याउने होइन। श्रम स्वीकृति ल्याइसकेपछि प्लेनको टिकट ल्याउने, त्यहाँपछि टक्क प्लेनमा बस्ने, सरर आकाशमा उडेर नेपाल छोड्ने क्या, नेपाल छोड्ने अनि अर्को देशमा गएर काम गर्ने होइन। हो त्यसले भन्छ परदेश अर्थात् विदेश, विदेश पनि भन्छन् भन्नेले त होइन। तर प्रायः मान्छेले परदेशमा छु परदेशमा छु भन्छन् नि। हो नेपालभन्दा बाहिर आउट कन्ट्रीमा पर्नेहरू सबै परदेश हो क्या, बुझ्नुभयो?
नेपालमा कतिवटा प्रदेश छन्?
ल
प्रदेश भने?
हे भगवान, ए दिदी, तपाईँले असम नेपालमा कतिवटा प्रदेश छ भन्ने थाहा छैन? हुन थाहा होस् कसरी?
अञ्चल हो कि प्रदेश हो? अञ्चल र प्रदेश एउटै हो?
फरक हो।
फरक हो? कतिवटा छ त?
7 प्रदेश 77 जिल्ला छ। पहिला 14 अञ्चल थियो, अहिले 14 अञ्चल इन्टु भएको छ, फालिदिइसक्यो, अञ्चल सञ्चल छैन आजभोलि, बुझ्नुभयो? प्रदेश भनेको
त्यही त, अब जिल्ला छुट्टै भयो, अञ्चल छुट्टै भयो, अनि प्रदेश छुट्टै भयो होइन?
नेपालमा प्रदेश छैन। अब यही कसै कसै मिडियाहरू पत्रकारले सोध्न लाग्यो भने नेपालमा कतिवटा प्रदेश छ भन्यो भने नेपालमा प्रदेशै छैन। विदेश हुन्छ भने नेपालभन्दा बाहिर हुन्छ, नेपालमा प्रदेशै छैन। प्रदेश भनेको विदेशले भन्छ भनेर मिडियाहरूले तपाईँले उत्तर दिनु।
त्यही त।
अनि अर्को कुरा, तपाईँ कुन प्रदेशमा बस्नु भएको छ, कति वडामा बस्नु भएको छ?
13वटा।
हे भगवान,
14वटा अञ्चल होइन? अनि प्रदेश कतिवटा छ त? 12वटा होला।
स्योर?
अँ।
ल गरिदेऊ।
अँ।
दिदी, तपाईँले असम नेपालमा कतिवटा प्रदेश छ भन्ने थाहा छैन? हुन थाहा होस् कसरी? अब यही कसै कसै मिडियाहरू पत्रकारले सोध्न लाग्यो भने नेपालमा कतिवटा प्रदेश छ भन्यो भने नेपालमा प्रदेशै छैन। विदेश हुन्छ भने नेपालभन्दा बाहिर हुन्छ, नेपालमा प्रदेशै छैन। प्रदेश भनेको विदेशले भन्छ भनेर मिडियाहरूले तपाईँले उत्तर दिनु। मिडिया पत्रकार ठाउँको ठाउँ कोमामा जान्छन्।